यो समय दिनुभएको लागि म हाम्रो आदरणीय अनि ब्रदरलाई म धन्यवाद दिन चाहन्छु। साथसाथै म विशेष गरी तपाईँ र मलाई अति नै प्रेम गर्नुहुने, अति माया गर्नुहुने अनि तपाईँ र मलाई जहिले पनि वास्ता गर्नुहुने प्रभुलाई म धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी अनि यो समय दिनुभएको लागि म हाम्रो इधरका यो मण्डलीका अग्रजहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने यो समय यो मौका उहाँले दिनुभयो। हामी ढिला नगरिकन, हामीसँग टाइम छैन, त्यसैले हामी परमेश्वरको वचन आज हामी हेर्नेछौँ। तपाईँहरूसँग बाइबल छ भने तपाईँहरूले बाइबल पल्टाउन सक्नुहुन्छ। व्यवस्था 30 अध्यायको 14देखि लिएर हामी 20सम्म यहाँ हामी हेर्नेछौँ। व्यवस्था 30 अध्यायको 14देखि लिएर 20सम्म हामी यहाँ हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, तर तिमीहरूले पालन गर्नलाई वचन तिमीहरूको नजिकै छ, तिमीहरूकै मुख र तिमीहरूकै हृदयमा छ। हेर, आज मैले तिमीहरूका अघि जीवन र बुद्धि अनि मृत्यु र नाश राखेको छु। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न, उहाँका मार्गमा हिँड्न, उहाँका आज्ञा विधि र नियमहरू पालन गर्न म आज तिमीहरूलाई आदेश दिँदछु। तब मात्र तिमीहरू जिउनेछौ, तिमीहरूको वृद्धि जिउनेछौ, तिमीहरूको वृद्धि हुनेछ र तिमीहरूले अधिकार गर्न लागेका देशमा परमप्रभुले तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ। तर तिमीहरूका हृदय बरालिएर तिमीहरू अतेरी भयो र अन्य देवताहरूप्रति आकर्षित भएर तिनीहरूलाई पुज्न र सेवा गर्न लाग्यो भने तिमीहरू निश्चय नै नष्ट हुनेछौ भनी म आज घोषणा गर्दछु। र यर्दन पारी अधिकार गर्न जान लागेको देशमा तिमीहरू धेरै दिन बाँच्ने छैनौ। आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज, ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक र परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्दै उहाँका आज्ञा मान्दै र उहाँसँगै लीन बन्दै बाँचिरहो, किनकि परमप्रभु नै तिमीहरूको जीवन हुनुहुन्छ र तिमीहरूका पुर्खा अब्राहम, इसहाक र याकुबसित उहाँले दिन्छु भनी शपथ खानुभएको देशमा उहाँले तिमीहरूलाई दीर्घायु बनाउनुहुनेछ। आमेन। आउनुहोस्, हामी छोटो फेरि पनि प्रार्थना गर्नेछौँ। हालेलुया। सर्वशक्तिमान अनि सर्वज्ञानी तपाईँ जीवित प्रभुलाई यसरी यस समय धन्यवाद दिँदछौँ बुवा। अनि विशेष गरी प्रार्थना गर्दछौँ, म आफैमा म केही पनि बोल्न सक्दिनँ बुवा, ममा त्यो क्षमता छैन, ममा त्यो योग्यता छैन बुवा। तर म यही भन्न चाहन्छु कि बुवा, म आफै होइन, तर तपाईँ स्वयं म भएर बोल्नुहोस् बुवा। अनि हामीलाई चाहिने वचन तपाईँ परमप्रभु परमेश्वर ममा रहेर बोल्नुहोस् बुवा, ताकि हामी खाली हृदय लिएर आएका छौँ बुवा, तपाईँको वचनले भरिएर हामी यहाँबाट फर्किन सकौँ बुवा। किनभने तपाईँ परमेश्वर शक्तिशाली हुनुहुन्छ, तपाईँ प्रेमिलो प्रभु हुनुहुन्छ बुवा। विशेष गरी हामी यही घोषणा गर्दछौँ कि बुवा, तपाईँ परमप्रभु परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ र तपाईँले मलाई सिकाउनुहोस् अनि हामी सबैजना उत्साह लिएर यहाँबाट फर्किनेछौँ भन्दै यो समय सुरुदेखि अन्तसम्म तपाईँ परमप्रभु परमेश्वर नै मेरो साथमा रहनुहोस् भन्दै बिन्ती आशिष माग्छु प्रभु येशू ख्रीष्टको नाम, आमेन। अनि धेरै लामो समयपछि अनि परमप्रभु परमेश्वरले यो समय, यो मौका मलाई दिनुभएको छ। झन्डै 4 वर्षभन्दा पनि टाइम भइसकेको होला। अनि मैले यो जुन लिस्बन छोडेर कास्टेल ब्राङ्कोमा प्रभुको सेवकाईको निम्ति म गएको, अनि धेरै लामो समयपछि यसरी फेरि पनि तपाईँहरूको बिचमा अनि तपाईँहरूको माझमा परमप्रभु परमेश्वरले तपाईँहरूको बिचमा मलाई खडा गर्नुभयो। प्रभुलाई धन्यवाद होस्। अनि म विश्वास गर्दछु आज तपाईँहरू परमप्रभु परमेश्वरको आशिष लिएर अनि परमेश्वरको वचन लिएर तपाईँहरू फर्किनुहुनेछ। आमेन। अनि यहाँ इजरायली जातिहरूलाई परमप्रभु परमेश्वरले भन्नुभएको हामी पाउन सक्दछौँ कि हरेक समय जागा रहनु, हरेक समय जागा रहनु, उहाँको आज्ञाकारितामा रहनु र उहाँको प्रेममा रहनु र उहाँको मार्गमा हिँड्नु, तब तिमीहरूको जीवनको वृद्धि हुनेछ र तिमीहरू चाहिँ ब्लेसिङ व्यक्ति बन्नेछौ भनेर इजरायली जातिहरूलाई परमप्रभु परमेश्वरले यहाँ आज्ञा दिनुभएको हामी पाउन सक्दछौँ। यदि तिमीहरू जागा रहेनौ, आज्ञाकारितामा रहेनौ र उहाँलाई प्रेम गरेनौ र उहाँको मार्गमा हिँडेनौ भने निश्चय तिमीहरू नष्ट हुनेछौ भनी परमप्रभु परमेश्वरले यहाँ घोषणा गर्नुभएको पाउन सक्दछौँ। र परमप्रभु परमेश्वरले फेरि पनि अनि इजरायली जातिहरूलाई त्यहाँ भन्नुभएको पाउन सक्दछौँ कि तिमीहरू जीवन, मृत्यु, आशिष, श्राप तिमीहरू के रोज्छौ? अनि परमप्रभु परमेश्वरले स्वयंले भन्नुभयो कि म चाहिँ यही भन्न चाहन्छु कि तिमीहरूले चाहिँ जीवन रोज भनी। यहाँ जब हामी यहाँ इजरायली जातिहरूलाई परमप्रभु परमेश्वरले बारम्बार उनीहरूलाई चाहिँ परमेश्वरमा रहनु, परमेश्वरको आज्ञाकारितामा रहनु, अनि तिमीहरू चाहिँ आशिषमय व्यक्ति बन्नेछौ भनेर घरिघरि परमप्रभु परमेश्वरले यहाँ भन्नुभएको हामी पाउन सक्दछौँ। आज त्यो वचन इजरायलीको लागि मात्र नभएर आज जसले येशू ख्रीष्टलाई मुक्तिदाता भनी ग्रहण गर्दछ ती सारा जातिहरूको निम्ति यो वचन हो। आमेन। अनि यो वचन सबै जसले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर स्वीकार्छ ती सबै जातिहरूको निम्ति यो वचन हो। अनि जसरी येशू ख्रीष्ट पनि संसारमा आउनु हुँदाखेरि प्रभु येशू ख्रीष्टको पहिलो सुसमाचार नै यही थियो कि पश्चाताप गर, स्वर्गको राज्य नजिक आएको छ। र बप्तिस्मा दिने यूहन्नाले पनि यही भनेको हामी पाउन सक्छौँ कि पश्चाताप गर, जागा रहो भनी घरिघरि। अनि यहाँ जुन हामीलाई परमप्रभु परमेश्वरको वचनले सतर्क गरेको हामी त्यहाँ पाउन सक्दछौँ। र येशू ख्रीष्टको जीवनी पनि हेर्ने हो भने सुरुदेखि लिएर जुन 40 दिन 40 रातसम्म उहाँ मृत्यु भइसकेपछि उहाँ यस संसारमा रहेर जानुभयो। अनि उहाँले यही कुरा सिकाउनु भयो कि तिमीहरू चाहिँ हरेक दिन जागा रहनु, उहाँको प्रेममा रहनु र उहाँको आज्ञाकारितामा रहनु र उहाँको मार्गमा हिँड्नु, अनि तिमीहरू चाहिँ ब्लेसिङ व्यक्ति बन्नेछौ, तिमीहरूको जीवनको वृद्धि हुनेछौ भनी परमप्रभु परमेश्वरले पनि त्यही वचन सिकाएको हामी पाउन सक्दछौँ। र म आज तपाईँहरूलाई जुन अहिले 2024मा जुन फ्रान्समा ओलम्पिक भएको थियो त्यो विषयवस्तुमा हामी हेर्नेछौँ। यस्तै जुन 1924मा जुन ओलम्पिक फ्रान्समै भएको थियो र जुन एरिक नामको रनर त्यहाँ चाहिँ थियो, अनि ऊ चाहिँ क्रिस्चियन थियो र उसले चाहिँ जुन 1924मा जुन 100 मिटरको ओलम्पिकमा उसले रेसमा भाग लिएको थियो। र जब उसको ओलम्पिक रेसको डेट फाइनल भयो, अब उसलाई थाहा भयो कि त्यो चाहिँ सन्डे हुँदो रहेछ, त्यो सन्डे हुँदो रहेछ। अब उसले क्यान्सल गर्यो, एरिकले क्यान्सल गर्यो। किन थाहा छ? सन्डेको चर्च जानको लागि। आमेन। सन्डेको चर्च जानको लागि। कति अचम्मको कुरा। आज तपाईँ र म 200 जना 500 जना माझमा जब हामी खडा हुन, सबैले मलाई चिनोस्, सबैले मलाई देखोस् भन्ने हामी कति चाहना राख्छौँ नि। तर एरिकले सारा संसारले हेर्ने त्यो ओलम्पिकलाई नै एउटा सन्डे चर्चको लागि त्यहाँ क्यान्सल गरेको पाउँछौँ। कति पावरफुल कुरा, कति शक्तिशाली कुरा। अनि त्यहाँ हेर्ने हो भने उसलाई धेरै मानिसहरूले उसलाई आलोचना गर्यो, कस्तो पागल मान्छे रहेछ तिमी, you are crazy, साँच्ची तिमी चाहिँ धेरै नै पागल मान्छे रहेछ भनेर विभिन्न प्रकारले उसलाई चाहिँ आलोचना गर्यो। यस्तो ठुलो अपर्च्युनिटीलाई तिमी छोडेर सन्डेको चर्चको लागि तिमी जाँदैछौ। तर पनि उसले कसैको कुरामा ध्यान दिएन, कसैको कुरा उसले सुनेन। अनि उसले डिसाइड गर्यो कि म चर्चै जान्छु भनेर उसले चर्च एटेन्ड गर्यो। आमेन। चर्च एटेन्ड गर्यो अनि गरिसकेपछि फेरि ऊ फर्केर आयो। फर्केर आइसकेपछि उसले 400 मिटरको रेसमा भाग लिन्छ। अनि त्यो समयमा पनि धेरै मानिसलाई उसलाई आलोचना गर्यो, तिमी त 100 मिटरको रनर हौ, तिमीले 100 मिटर मात्र तिमीले गर्न सक्ने, तिमीमा क्यापेबल छ, तिमीमा क्षमता छ, तिमीमा त्यो स्ट्यामिना छ, तिमीले 400 मिटर त कुनै पनि हालतमा त तिमीले गर्नै सक्दैन, तिमीमा त्यो क्यापेबल नै छैन, तिमीमा त्यो क्षमता नै छैन, तिमीले गर्न सक्दैन। तर उसले कसैको कुरा सुनेन, तर उसले यति मात्र भन्यो कि I can, म गर्न सक्छु, म गर्न सक्छु। तर नभन्दै त्यहाँ उसले ओलम्पिक पनि त्यो 400 मिटरको ओलम्पिक अनि उत्कृष्ट तरिकाले उसले जित हासिल गर्यो। आमेन। अब मानिसहरूलाई अचम्मित भयो, यो कसरी हुन सक्छ?
100 मिटरको रनरले कसरी 400 मिटरको उसले दौड पुरा गर्यो भन्ने कुराहरू मानिसहरू चाहिँ अचम्मित भयो। तर उनीहरूलाई थाहा थिएन कि एउटै कारण थियो, अनि त्यो कारण चाहिँ उसले आफ्नो जीवनमा प्रभु येशू ख्रीष्टलाई पहिलो स्थान दियो। आमेन। अनि उसले एउटै कारण थियो कि उसले आफ्नो जीवनमा परमप्रभु परमेश्वरलाई पहिलो स्थान दियो र उसको हरेक कुराहरू अनि परमप्रभु परमेश्वरलाई सुम्पियो र उसले चाहिँ आफ्नो जीवनमा आफ्नो हृदयमा येशू ख्रीष्टलाई सजाएर राखेको हामी पाउन सक्दछौँ। आमेन। सजाएर राखेको पाउन सक्छौँ। यस कारणले गर्दाखेरि एरिक आफै नभइकन एरिकको साथमा परमप्रभु परमेश्वर भएर लड्नु भएको हामी त्यहाँ पाउन सक्दछौँ। अनि आज हेर्ने हो भने एरिकले सारा सारा जातिको मन जित्न त्यहाँ सकेको हामी पाउन सक्छौँ। यसरी सामुएलको पुस्तकमा जब पहिलो सामुएल 2:30 यसरी लेखेको पाउन सक्छौँ कि मलाई आदर गर्नेलाई म आदर गर्दछु, मलाई आदर गर्नेलाई म आदर गर्दछु। अनि मलाई अति नै मनपर्ने अनि प्रभुको वचन छ 1 कोरिन्थी 8:3 यसरी भन्दछ कि कसैले मलाई प्रेम गर्दछ भने त्यसलाई परमेश्वरले चिन्नुहुन्छ। आमेन। अनि कसैले परमेश्वरलाई प्रेम गर्नु छ भने परमेश्वरले चाहिँ त्यो व्यक्तिलाई चिन्नुहुन्छ। अनि एरिकलाई पनि अरबौँ मानिसहरू थियो, तर त्यो बिचमा चाहिँ परमप्रभु परमेश्वरले एरिकलाई चिन्नुहुन्थ्यो। आमेन। अनि कति समय हामी के गरिरहेका हुन्छौँ भने मलाई चाहिँ मानिसले चिनोस्, मलाई मानिसले चिनोस् भन्ने चाहना हामी राख्छौँ। त्यो चाहनामा हामी अगाडि बढ्छौँ। तर एरिकले कहिले पनि त्यो चाहना राखेन। मलाई चाहिँ मानिसले चिनोस् होइन, तर मलाई चाहिँ परमप्रभु परमेश्वरले चिनोस् भन्ने चाहना चाहिँ एरिकमा थियो। त्यस कारणले गर्दाखेरि त एरिकले उसले कति आफ्नो जीवनमा उसले कति परिश्रम गरेको होला त्यो रेसमा उसले भाग लिनको निम्ति, उसले कति खानादेखि लिएर सबै कुरामा उसले परिश्रम गरेको थियो। तर पनि त्यो कुरा कुनै पनि कुरा उसले हेरेन। उसले यति मात्र हेऱ्यो कि त्यो कुराभन्दा चाहिँ मेरो परमेश्वर, मैले विश्वास गरेको परमेश्वर चाहिँ उच्च हुनुहुन्छ। मैले गरेको परिश्रमभन्दा पनि मेरो परमेश्वर चाहिँ धेरै उचाइमा हुनुहुन्छ र मेरो परमेश्वर चाहिँ अति महान हुनुहुन्छ। अनि मलाई चाहिँ मानिसहरूले चिनोस् होइन, तर मलाई चाहिँ मेरो परमप्रभु परमेश्वरले मलाई चिनोस् भन्ने एरिकमा थियो। अनि एरिकले हामी यहाँ हेर्दछौँ भने अनि एरिक उचालिनुको एउटै मात्र कारण थियो कि अघि परमप्रभु परमेश्वरको वचनले भने चाहिँ ऊ चाहिँ हरेक दिन परमप्रभु परमेश्वरमा जागा बस्थ्यो र उसले चाहिँ जहिले पनि परमप्रभु परमेश्वरको आज्ञाकारितामा रहन्थ्यो र उसले चाहिँ जहिले पनि परमेश्वरलाई प्रेम गर्न उसले सिकेको थियो र उहाँको मार्गमा हिँड्न सिकेको थियो। अनि त्यस कारणले गर्दा उसको जीवनको वृद्धि र ऊ ब्लेसिङ भएको पाउन सक्दछौँ। के आज तपाईँ र म चाहिँ ब्लेसिङ व्यक्ति बन्न चाहन्छौँ? यदि बन्न चाहन्छौँ भने यो वचनलाई तपाईँहरूले फलो गर्नुहोस्। तपाईँहरू अवश्य तपाईँहरूको जीवनमा त्यो आशिष बग्दछ। आमेन। किनभने परमप्रभु परमेश्वरले यही भन्नुहुन्छ, म दाखको बोट हुँ, तिमीहरू हाँगा हौ, ममा रहो, तिमीहरूले फल फलाउनेछौ। आमेन। आज तपाईँ र मैले चाहिँ हो, हामीमा कुनै पनि क्षमताहरू छैन होला, तर पनि तपाईँ र मैले चाहिँ येशू ख्रीष्टमा रहन सिकेका छौँ भने पक्कै तपाईँको जीवनमा चाहिँ त्यो फल फल्नेछ। आमेन। अनि एरिक जित्नुको एउटै मात्र कारण थियो कि उसले चाहिँ आफ्नो जीवनमा चाहिँ परमप्रभुलाई पहिलो स्थान दिएको र आफ्नो जीवनमा परमेश्वरलाई आफ्नो जीवनमा राखेको। अनि यसरी नै मैले समय समयमा म गीतहरू कोर्ने गर्छु होइन, प्रभुले मलाई दिनुहुन्छ। अनि यो शब्दले पनि यही भन्दछ, हृदयमा येशूलाई राख्नेहरू जीवनका हरेक कुरा सुम्पिनेहरू, हृदयमा येशूलाई राख्नेहरू जीवनका हरेक कुरा सुम्पिनेहरू विजय छ, विजय छ, त्यो मानिस विजय छ। येशूमा आशा सधैँ राख्नेहरूको बल फेरि नयाँ हुनेछ, जीवनका आँधीहुरी बतासले हलाउने छैन उसको विश्वासलाई। येशूमा आशा सधैँ राख्नेहरूको बल फेरि नयाँ हुनेछ, जीवनका आँधीहुरी बतासले हलाउने छैन उसको विश्वासलाई। आनन्दित छ, आनन्दित छ, त्यो मानिस आनन्दित छ। येशूमा सधैँ दगुर्नेहरू चिल झैँ माथि माथि उड्नेहरू, येशूमा सधैँ दगुर्नेहरू चिल झैँ माथि माथि उड्नेहरू सुरक्षित छ, सुरक्षित छ, त्यो मानिस सुरक्षित छ। हालेलुया, हालेलुया गाउँदै नाच्न सक्छ। आमेन। अनि त्यो मानिस मात्र नाच्न सक्छ जसले चाहिँ येशू ख्रीष्टलाई चाहिँ आफ्नो हृदयमा राखेको छ अनि आफ्नो हरेक जीवनको ती समस्याहरू सबै कुरा प्रभुलाई सुम्पिएको छ। अनि त्यो मानिसको जीवनमा जस्तै प्रकारको हुरी बतासहरू किन नआओस्, तर पनि उसको विश्वास कहिल्यै डगमगाउँदैन, किनभने उसलाई चाहिँ फेरि परमप्रभु परमेश्वरले नयाँ आशाले ताजा बनाउँछ। आमेन।
अनि आज हामी तपाईँ र म चाहिँ जहिले पनि परमप्रभु परमेश्वरमा ताजा रहन चाहन्छौँ र परमेश्वरमा तपाईँहरूको जीवन एरिकको जस्तो हुन चाहन्छौँ भने चाहिँ तपाईँ र म चाहिँ परमेश्वरमा घनिष्ठ मित्र बनाएर तपाईँ र म चाहिँ बढिनु आवश्यक छ। आमेन। अनि फेरि म एउटा तपाईँहरूलाई यस्तै एकजना व्यक्तिको विषयमा भन्न चाहन्छु। अनि यदि मैले प्रश्न सोधेँ भने टाइटानिक मुभी नहेर्ने कोही पनि सायद छैन होला यहाँ। नहेरे पनि नाम त सुनेको होला, होइन? अनि त्यसमा एक्टर जुन हिरो हिरोइनहरू त्यो नचिन्ने पनि कोही सायद छैन होला, होइन? तर हामीले चाहिँ एकजना यस्तो हिरोलाई चाहिँ हामीले मिस गरिरहेका हुन्छौँ, हामीले नचिनेको हुनसक्छ। अनि त्यो व्यक्ति चाहिँ जोन हार्पर हो। कति मानिसले यो स्टोरी सुन्नुभएको होला। अनि जोन हार्पर अनि त्यो मानिसको जीवनले म धेरै उत्साहित भएँ, प्रेरणा पाएँ। त्यसले आज पक्कै तपाईँहरूले पनि आशिष पाउनुहुनेछ। अनि हामी सबैलाई थाहा छ टाइटानिक जहाज दुर्घटना भएको, अनि जुन यसमा चाहिँ जोन हार्पर पनि यात्रामा थियो र 1912 अप्रिलमा यो घटना भएको थियो, जुन इङ्ल्यान्डदेखि अमेरिका बिचको यात्रामा यो घटना भएको थियो। र यसमा यात्रीहरू चाहिँ 2224 जना यात्री थियो भने 1517 जनाको मृत्यु भएको थियो। र जोन हार्पर चाहिँ एक पास्टर र प्रचारक थियो र जुन चिकागो मुदी चर्चमा चाहिँ जुन उसलाई चाहिँ वचनको सेवकाईको निम्ति इन्भाइट गरेको थियो। र भने त्यो समयमा टाइटानिक जहाज चाहिँ सबैभन्दा उत्कृष्ट, सबैभन्दा राम्रो जहाजमा गनिन्थ्यो र त्यसमा चाहिँ संसारको धेरै धनी मानिसहरू यात्रामा थियो र त्यो जहाजमा बिजनेसम्यानहरू चाहिँ बिजनेसको डिल गर्दै थियो भन्ने कुरा हामी त्यहाँ सुन्न सक्छौँ। र कोही चाहिँ टाइटानिक जहाजको सुन्दरताहरू हेर्दै थियो र कोही चाहिँ पिउँदै नाच्दै थियो। अनि त्यो समयमा अनि पनि जोन हार्पर चाहिँ परमप्रभु परमेश्वरको सुसमाचार सुनाउँदै थियो। त्यो समयमा पनि सुसमाचार सुनाउँदै थियो। अनि त्यो दुर्घटनाबाट बचेको मानिसले त्यो गवाही दिएको हामी पाउन सक्दछौँ। अनि जहिले पनि येशू ख्रीष्टको बारेमा सुनाउने व्यक्ति जोन हार्पर थियो भने अनि राति 11:45मा आइसमा थोकेर अनि हेर्दा हेर्दै पानीमा जहाज डुब्दै गयो। अब जब त्यो कुरा थाहा भयो, अब यात्रीहरू चाहिँ अब आफ्नो ज्यान बचाउनको निम्ति अब भागौँ भाग गर्न अब सुरु गर्यो। अब मानिसहरू अब आफ्नो ज्यान कसरी बचाउने भनेर मानिसहरू भागौँ भाग, अनि मानिसहरूकोमा अब डर त्रासहरू छाइयो। अब जोन हार्परलाई थाहा भयो कि यो भइरहेको घटना उसलाई थाहा भयो। तब त्यसपछि उसले आफ्नो 6 वर्षको छोरीलाई लाइफ बोटमा राखेर उसले पठाउँछ। अब जोन हार्परले चाहिँ डरमा त्रासमा रहेको मानिसहरूको बिचमा गएर अब उसले सुसमाचार सुनाउँछ। आज नै तपाईँहरूले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ, उहाँमा पश्चाताप गर्नुहुन्छ भने आज नै तपाईँहरू मेरो बाबा स्वर्गमा हुनुहुन्छ, येशूसँग तपाईँहरू हुनुहुनेछ। आज नै तपाईँहरूले विश्वास गर्नुहुन्छ, पश्चाताप गर्नुहुन्छ भने तपाईँहरू मेरो बुवासँग हुनुहुनेछ भनेर जोन हार्परले चाहिँ उनीहरूलाई चिच्याउँदै कराउँदै उनीहरूलाई सुसमाचार सुनाउँदै थियो। अब जहाज पुरा डुब्नै लागेको बेलामा अब जोन हार्पर चाहिँ जुन त्यो जहाजको टुप्पोमा गएर घुँडा टेकेर प्रार्थना गर्छ। अब 3 घन्टापछि त्यो जहाज पुरै पानीमा डुब्छ। अनि त्यो समयमा -2 डिग्री सेल्सियस चाहिँ पानीको तापक्रम थियो र अब जहाज पुरै डुब्यो। तब अब लाइफ ज्याकेटको सहायताले मानिसहरू तैरिँदै थियो, तैरिँदै थियो। अनि जोन हार्परले चाहिँ एक यङ मानिसलाई चाहिँ काठ समातेर आइरहेको देख्दछ। अनि जोन हार्परले सोध्छ, हे यङ म्यान, के तिमीले येशू ख्रीष्टलाई चिनेका छौ भनेर भन्छ। तर त्यो यङ म्यानले भन्छ, अँ मैले चिनेको छैन भन्ने बित्तिकै जोन हार्परले आफ्नो ज्याकेट, त्यो लाइफ ज्याकेट फुकालेर त्यो व्यक्तिलाई दिन्छ। अनि त्यो जवान मानिसले भन्छ, तपाईँले मलाई किन दिनुभएको? अनि जोन हार्परको एन्सर यही थियो कि म आजै मऱ्यो भने पनि म मेरो बुवासँग हुनेछु, येशू ख्रीष्टसँग हुनेछु, तर तिमीले चाहिँ येशू ख्रीष्टलाई चिन्नु आवश्यक छ। कति पावरफुल कुरा होइन? म आजै मऱ्यो भने म मेरो बुवासँग हुनेछु, तर तिमीले चाहिँ येशू ख्रीष्टलाई चिन्नु आवश्यक छ। अनि फेरि जोन हार्पर चाहिँ पानीले अन्तै ठाउँमा लान्छ। अनि जोन हार्पर चाहिँ अन्तिम घडीसम्म पनि मानिसहरूलाई चिच्याउँदै, कराउँदै, रुँदै मानिसहरूलाई चाहिँ प्रभु येशू ख्रीष्टको सुसमाचार त्यहाँ सुनाउँदै थियो। र जोन हार्पर पनि अन्तिममा पानीमा डुबेर जोन हार्पर मर्छ। अनि यहाँबाट हामी के सिक्न सक्छौँ त? के आज तपाईँ र म चाहिँ त्यो अवस्थामा भएको भए हामीले के गर्थ्यौँ होला? आफ्नो ज्यान बचाउनलाई दौडिन्थ्यौँ होला कि के गर्थ्यौँ होला? अनि त्यो साहसीपन चाहिँ हामी आफैमा आउँदैन। तपाईँको साथमा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भने मात्र तपाईँमा त्यो साहस आउँछ, त्यो बल आउँछ। किनभने प्रभुको वचनमा स्पष्टसँग लेखिएको छ, पहिलो तिमोथी 1:7 परमप्रभुमा डरको आत्मा होइन, तर शक्ति र प्रेम र आत्मा संयमको आत्मा हुँदछ। आमेन। अरू मानिसहरूमा त्यो डर थियो, त्यो त्रास थियो, उनीहरू मृत्युदेखि डराइरहेको थियो, तर उसमा चाहिँ त्यो डर होइन, तर उसमा चाहिँ शक्ति थियो। त्यो मानव जातिहरूप्रति, त्यो मानिसहरू मृत्युमा त्यो घडीमा छ, त्यो मानिसहरूप्रतिको प्रेम उसमा थियो र उसमा चाहिँ आत्मा संयम थियो। ऊ कुनै पनि डर त्रासमा थिएन, उसमा चाहिँ परमप्रभु परमेश्वरको शक्तिले उसको जीवनमा काम गरिरहेको थियो। अनि आज तपाईँ र मैले यहाँबाट यही सिक्न सक्छौँ कि जसको परमप्रभु परमेश्वरमा घनिष्ठ सम्बन्ध छ, त्यो व्यक्तिको जीवन चाहिँ यस्तो प्रकारको एउटा मरेर गए तापनि उसको जीवन चाहिँ अमर रहन्छ र उसको जीवनले चाहिँ तपाईँ र मैले चाहिँ प्रेरणा पाउन सक्छौँ, उत्साह पाउन सक्छौँ। आमेन। अनि यहाँ जोन हार्परको विषयमा हेर्ने हो भने उसको श्रीमती अलरेडी उसको श्रीमती मृत्यु भइसकेको छ, उसको 6 वर्षको छोरी छ। अब मेरो छोरीको लागि भए पनि म बाँच्नुपर्छ भनेर हामीले ती कुराहरू सोच्थ्यौँ होला। तर परमप्रभु परमेश्वरमा जोन हार्परले चाहिँ त्यो कुरा उसमा दृढ विश्वास थियो कि मेरो परमप्रभु परमेश्वरले मेरो छोरीलाई वास्ता गर्नुहुनेछ। आमेन। मेरो छोरीलाई परमप्रभु परमेश्वरले हेरचाह गर्नुहुनेछ, किनभने मेरो परमप्रभु अति नै उच्चमा हुनुहुन्छ अनि मेरो परमेश्वरले अनि सबै कुराहरू देखिराख्नु भएको छ भन्ने कुरा जोन हार्परलाई त्यो विश्वास र त्यो दृढता थियो। कि आज तपाईँ र मेरो जीवनमा त्यो दृढता छ, त्यो विश्वास छ? आज तपाईँ र म कसरी जीवन जिरहेका छौँ? प्रभुले भन्नुहुन्छ तिमीहरूले सबैलाई प्रेम गर, तर हामीले कति समय हामी सबैजनालाई घृणा गरिरहेका हुन्छौँ। अनि प्रभुले भन्नुभएको छ तिमीहरूले चाहिँ घृणा नगर, तर हामी कति समय चाहिँ घृणा गर्न अगाडि बढिरहेका हुन्छौँ। मैले एक समय मलाई पनि यस्तै भएको हो, मलाई एक ठाउँमा गएको होइन, मलाई यतिको घृणा लाग्यो कि मानिसहरूदेखि होइन, हाम्रो विश्वासीहरूदेखि। बोल्न चाहिँ प्रभुकै वचन बोल्ने व्यवहार छैन होइन। अनि मलाई यति मन दुख्यो कि मन दुख्यो, म चाहिँ मान्छेहरू सबै देखेर मलाई एकदम घृणा लाग्यो। अनि घृणा लाग्यो, अनि म चाहिँ गीत पनि गाउन नसक्ने होइन, के पनि गर्न नसक्ने, मान्छेदेखि रिस उठ्ने, त्यो घृणा लाग्ने होइन, त्यो भयो। अनि जब मैले प्रार्थना गरेँ अनि परमप्रभु परमेश्वरले त्यो आवाज दिनुभयो कि तैँले घृणा गरेको मानिसलाई म प्रेम गर्छु। आमेन। अनि म झसङ्ग भएँ, ए परमेश्वरले त प्रेम गर्नुहुँदो रहेछ, म घृणा गर्ने को हो र म, होइन। त्यसैले आज तपाईँ र मलाई चाहिँ परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको होइन। तपाईँ र मेरो जीवनमा परमेश्वरको ठुलो भिजन छ, योजना छ। त्यसले आज तपाईँ र म चाहिँ यही म तपाईँलाई भन्न चाहन्छु कि येशू ख्रीष्टलाई आफ्नो जीवनमा राखेर बोकेर तपाईँहरू हिँड्नुहोस्। हो, तपाईँको जीवनमा समस्याहरू आउँछ, परिस्थिति आउँछ, तर पनि तपाईँ र मलाई चाहिँ विजय चाहिँ उहाँले दिनुहुन्छ। आमेन। किनभने उहाँ चाहिँ विजयको सन्त, उहाँ चाहिँ विजयका परमेश्वर हुनुहुन्छ। अनि हाम्रो परमेश्वर हारको परमेश्वर होइन, उहाँ चाहिँ विजय परमेश्वर हो। आज तपाईँ र म चाहिँ विजयका सन्तान हौँ। त्यसैले कति समय हाम्रो जीवनमा हुरी बतासहरू, समस्याहरू घडी आउँछ, तर त्यो कुराबाट तपाईँ र मलाई चाहिँ परमप्रभु परमेश्वरले छुटकारा दिन सक्नुहुन्छ। कति समय तपाईँ र मेरो जीवन संसारिक तौरले कमजोरी जस्तो देखिन सक्छ, जसरी मोसा सिनै पर्वतमा 40 दिन 40 रात बसेर आउँदाखेरि मानिसको दृष्टिकोणमा हेर्ने हो भने त 40 दिन पानी नपिकन बाँच्नै सक्दैन। यदि बाँचिहाल्यो भने पनि उसको जीवन त कमजोरी हुनुपर्ने हो, अनुहार कालो न कालो हुनुपर्ने हो, उसको शरीरहरू सुकेर जानुपर्ने थियो। तर मोसा जब सिनै पर्वतबाट परमेश्वरको उपस्थितिबाट आयो नि, तर कमजोर भएर आएन, शक्तिशाली भएर आयो। आमेन। उसको अनुहार चमक कसैले हेर्न नसकेर त्यो घुम्टो राखेर हेर्नुपर्ने त्यो अवस्था थियो। अनि हाम्रो परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ, जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ नि, तपाईँ र म चाहिँ कमजोरी भएर होइन, तर शक्तिशाली भएर निस्किन्छौँ। आमेन।
शक्तिशाली भएर निस्किन्छौँ। अनि म यही भन्न चाहन्छु कि आज तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। किनभने परमेश्वरको वचन हिब्रूमा त्यही लेखेको छ कि हाम्रो परमेश्वर चाहिँ वचन चाहिँ जीवित र क्रियाशील छ। अनि तपाईँले र मैले विश्वास गरेको परमेश्वर चाहिँ जीवित प्रभु हुनुहुन्छ। आज तपाईँ र मेरो जीवनमा परमेश्वरले काम गर्न चाहनुहुन्छ। अनि आज तपाईँ र म चाहिँ के परमेश्वरको कामको निम्ति तयारी छौँ? त्यो कुरा विचार गर्नुपर्छ। म छोटो मेरो आफ्नै कुरा राख्न चाहन्छु। म चाहिँ कास्टेलो ब्राङ्कोमा प्रभुको पनि सेवकाई गर्ने र म एउटा पसल पनि राख्ने भनेर गएँ। मलाई 3 वर्षसम्म यस्तो गाह्रो भयो कि मैले पैसा नमागेको कोही पनि छैन। मेरो साथीभाइहरू जहिले घाटा जहिले घाटा, पैसा जहिले राख्नुपर्ने। मैले नेपालमा यति पैसा मगाएँ कि मेरो साथीहरू मेरो फोन आउँछ भने तर्सिन्थ्यो। अनि यति मलाई गाह्रो भयो कि यति गाह्रो भयो, अब मैले पैसा माग्ने ठाउँ पनि मैले देखिनँ, कहीँ पनि छैन। अब पसलमा हेर्ने हो भने सामान नै छैन, मान्छेहरू किन्न आउँथ्यो, के पनि मसँग थिएन। अनि म भन्थेँ आउँछ आउँछ, म ल्याउँछु म ल्याउँछु। अनि चौचौ एक बक्स लिन आउँथ्यो, मसँग हुन्थ्यो चौचौ बक्स एक बक्स मात्र। अनि एक दुईवटा लिएर जानु न, म ल्याउँछु नि, म ल्याउँछु। अनि यस्तो प्रकारले मेरो जीवनमा गाह्रो भयो कि प्रभुको वचनमा लेखिएको छ, तिमीहरू चाहिँ पुच्छर होइन, तिमीहरू चाहिँ म शिर तुल्याउनेछु, तिमीहरू चाहिँ ऋण लिने होइन तर ऋण दिने तुल्याउँछु भनेर प्रभुको वचनमा लेखेको छ। तर म चाहिँ ठ्याक्कै पुच्छर बनिराखेको छु, मैले ऋण लिइराखेको छु। अनि कता कता परमप्रभु परमेश्वरले मलाई बोल्नुहुन्थ्यो कि एक दिन त राम्रो हुनेछ, तैँले धैर्य धारण गर भनेर म धैर्य धारण गर्न मैले कोसिस गरेँ। र जहिले पनि मैले यही कुरा मैले प्रभुमा राखेँ कि जुन मैले सेवकाई गर्न भनेर म गएको छु होइन, त्यो कुरा मैले गर्नुपर्छ। जतिसुकै म ऋणमा डुबोस्, म जसरी भए पनि म गर्छु, म चाहिँ मेरो प्रभुको म सेवा गर्छु भनेर म निरन्तर लागिरहेँ। तर अनि नभन्दै मेरो बुढीले जहिले प्रार्थना गर्थ्यो कि प्रभुले मलाई दिनुहुन्छ, धेरै आशिष दिनुहुनेछ भनेर जहिले प्रार्थना गर्थ्यो। अनि फलस्वरूप अनि हाम्रो जीवनमा प्रशस्त मात्रामा प्रभुले आशिष दिनुभयो। आमेन। अनि आज मैले धेरै ऋणहरू बिस्तारै तिर्दैछु। अनि हाम्रो परमेश्वर चाहिँ हेरिराख्नुहुने परमेश्वर हुनुहुन्छ। अनि मलाई धेरै मनपर्छ त्यही पद। अनि परमेश्वरलाई प्रेम गर्छौँ भने परमेश्वरले तपाईँ र मलाई वास्ता गर्नुहुन्छ, तपाईँ र मलाई परमप्रभु परमेश्वरले हेरिराख्नुहुन्छ। आमेन। अनि तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। त्यसैले म सानो भजन म तपाईँहरूको बिचमा गएर अनि मेरो वचन यहीँ टुङ्ग्याउन चाहन्छु। जीवनका आँधी हुरी बतासले भन्नु है, अलिकति मिलेन। येशूमा आशा सधैँ राख्नेहरूको बल फेरि नयाँ हुनेछ। जीवनका आँधी हुरी बतासले हल्लाउने छैन उसको विश्वासलाई। येशूमा आशा सधैँ राख्नेहरूको बल फेरि नयाँ हुनेछ। जीवनका आँधी हुरी बतासले हल्लाउने छैन उसको विश्वासलाई। आनन्दित छ, आनन्दित छ, त्यो मानिस आनन्दित छ, आनन्दित छ, आनन्दित छ, त्यो मानिस आनन्दित छ। हस्, धन्यवाद। यो समय फेरि म दिनेछु, फेरि पनि यो समय हाम्रो ब्रदरलाई म दिनेछु।